जय मसीह तथा नमस्कार। जीवन गवाई कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। तपाईँहरूको माझ फेरि पनि म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हरेक मानिसको जीवनमा भएको परमेश्वरको जिउँदो गवाईलाई ल्याउने क्रममा आज हामीसँग एकजना व्यक्ति हुनुहुन्छ। उहाँको जीवन गवाईबाट यहाँले पक्कै पनि आशिष पाउनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। अनि उहाँले जब येशू ख्रीष्टलाई मुक्तिदाता भन्ने विश्वास गर्नुभन्दा अगाडि उहाँको जीवन कसरी चलिरहेको थियो र येशू ख्रीष्टलाई पाइसकेपछि उहाँलाई मुक्तिदाता भनी स्वीकार गरिसकेपछि उहाँको जीवन के कसरी चलिरहेको छ, त्यो बिचको परिवर्तन, साथै त्यो भित्र भएको जीवन सङ्घर्ष, सतावट, चुनौतीहरू, आशिषको कुराहरू, योसँग सम्बन्धित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। अनि यो समयमा उहाँलाई स्वागत गर्नेछु। जय मसीह।
हजुर, जय मसीह हजुर।
हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद हजुर।
हजुरको छोटो परिचय हाम्रो दर्शकमा बताइदिनुहोस् हजुरले।
हजुर, यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा मेरो व्यक्तिगत तर्फबाट जय मसीह भन्न चाहन्छु। मेरो घर चाहिँ भोजपुर जिल्ला हत्यागढी गाउँपालिका अनि वडा नम्बर 4 ऐरेलु भन्ने ठाउँमा पर्छ। अनि मेरो नाम चाहिँ अब नागरिकतामा चाहिँ खड्गा बहादुर तामाङ छ। अनि जब प्रभुलाई पाएपछि चाहिँ अलिकति नाम चेन्ज गरेर अलिकति साइमन रुम्बा सबैले भनेर चिन्नुहुन्छ। अनि अहिले हाल चाहिँ बसोबास चाहिँ अहिले यहाँ भैँसेपाटी नखुटोलमा बस्छु। सेवाकाई चाहिँ यहाँ माथि नखी पोर्टमा गर्छु।
ए हजुर,
अनि त्यहाँ हामी मिलेर अनि जब मलाई 2058 सालमा पढाउनु हुने एकजना सर हुनुहुन्थ्यो, नवीन थापा सर हुनुहुन्छ, अनि उहाँलाई चिनेको थिएँ मैले।
हजुर।
अनि हजुर, अनि उहाँसँग नै अनि पछिबाट कोर्डिनेसन गरेर अहिले उहाँसँगै सङ्गति गरिरहेको नै छु हालमा चाहिँ।
ए त्यहाँबाट हजुर। ए ए हजुरले चाहिँ येशू ख्रीष्टलाई मुक्तिदाता भन्ने विश्वास गर्ने यो अवसर हजुर कसरी पाउनुभयो हजुरले चाहिँ?
धन्यवाद भाइलाई यहाँ प्रश्न गरिदिनु भएको लागि।
हजुर
मैले प्रभुलाई चाहिँ पाउनको लागि मैले धेरै लडन्त गरेको छु।
हजुर।
अब प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन हेर्ने भने त हजुर सुरुवाती त दिन त धेरै नै मेरो दर्दनाक नै भन्नुपर्छ, एकदमै खतरनाक नै थियो।
सुरुवाती दिनहरू। हजुर
प्रभुलाई नपाउँदाखेरिको जीवन र पाउँदाखेरिको जीवन त अब त्यतिकै नै 50% डिफ्रेन्ट हुने नै भयो।
हजुर।
अनि त्यसमा प्रभुलाई नपाउँदाखेरि चाहिँ क्रिस्चियनहरूलाई चाहिँ अलिकति मन नपराउने मान्छे हो म।
ए हजुर।
अनि उहाँहरूलाई चाहिँ अलिकति गाली गलोज गर्ने, अनि उहाँहरूको अलिकति गीतहरू गाउँदा खाने, अनि मलाई अलिकति रिस उठ्ने अनि नआइदिए हुने जस्तो लाग्थ्यो। अनि उहाँले प्रचार गर्नु गाउँमा आउनुहुन्थ्यो। अनि आउँदाखेरि चाहिँ अनि यो क्रिस्चियन डलर खाने मान्छेहरू चाहिँ कताबाट आउँछ, खालि यो सुसमाचार सुनाउनुलाई हरेकको येशूको कुरा लिएर आउँछ भनेर अलिकति मलाई कता कता भित्रै हृदयबाटै रिस उठेर आउँथ्यो।
हजुर हजुर
तर खास कुरा व्यावहारिक रूपमा चाहिँ अलिकति बाहिर भन्नलाई मन लाग्दैन थियो, तर भित्रभित्र जल्ने त्यस्तो खालको अवस्था थियो।
हजुर
अनि त्यस्तो हुँदै गर्दाखेरि गाउँमा एकजना दाजु हुनुहुन्थ्यो, जसको नाम चाहिँ म लिन चाहन्छु, जहिले पनि म उहाँलाई उच्च श्रेयमा राख्न चाहन्छु, किनकि उहाँको माध्यमबाट अहिले म जुन अहिले छु अनि उहाँको कारणले गर्दैछु।
हजुर हजुर।
अनि उहाँ चाहिँ हुनुहुन्छ पास्टर नारायण तामाङ हुनुहुन्छ,
ए अहिले कता हुनुहुन्छ हजुर? अहिले ए गाउँमै हुनुहुन्छ?
अहिले चाहिँ गाउँमै हुनुहुन्छ, हजुर सेवाकाई गरेरै बसिरहनु भएको छ।
हजुर
अनि उहाँले लगभग लगभग 2041-42 सालतिर मिजोराममा अनि उहाँले विश्वास गर्नुभएछ। अनि गाउँमा आउनुभयो।
हजुर।
अनि गाउँमा आउनुभएपछि अनि सेवाकाईको क्षेत्रमा गर्नुहुँदो रहेछ। अनि यस्तो प्रचार गर्नुहुने, अनि गाउँतिर पनि सुसमाचार सुनाउनु हुने, हामीलाई पनि आएर इन्करेज गर्नुहुन्थ्यो, प्रभुमा विश्वास गर्नुहोस् भनेर भन्नुहुन्थ्यो।
ए हजुर।
अनि होइन यस्तो कुराहरू नसुनाउनुहोस् है यो भनेर भन्दै गर्थ्यौँ हामी। अनि त्यो अलिकति वास्ता पनि हामीले गरेका थिएनौँ। अनि उहाँले चाहिँ विवाह भोजतिर कतै कतै बोलाउनुहुन्थ्यो। अनि गाउँमा त त्यही प्रचलित अलिक तल जातको चाहिँ अब भनिन्छ बिक दर्जीहरू सबै सबै मान्छेहरू चाहिँ अनि एकै ठाउँमा बसेको मैले त्यहाँ देखेँ, खाएको देखेँ, बसेको देखेँ, घरभित्र बसेको देखेँ।
हजुर। हजुर।
अनि यो चाहिँ धर्म चाहिँ खतमै रहेछ, अनि जात पनि अब नमान्ने रहेछ, अनि जोसुकै पनि गोलमाल एकै ठाउँमा अनि हुने, अनि यो चाहिँ बेकार रहेछ भन्ने कुरो त्यहाँदेखि झन् एकदम मलाई चाहिँ रिस उठ्न थाल्यो।
हजुर।
आफ्नो दाजुभाइले अनि एउटा सानो जातको मान्छेलाई भित्र लगाइदिँदा हुलिदिँदाखेरि झनै अब यो मान्छे त खत्तम रहेछ भनेर अनि लागेको थियो। अनि हुँदै गर्दाखेरि अनि एक दिन दाजु एउटा दसैँको बेलामा हाम्रो त गाउँमा अब भैँसी काट्ने चलन हुन्छ, फुलपातीको दिन भैँसी काटिराखेको थियौँ।
हजुर।
अनि दाजु मासु लिनु जानु भएको रहेछ, ठ्याक्कै मलाई पनि रिस उठिरहेको, उहाँलाई पनि ठ्याक्कै देखेँ।
ए उहाँ अहिले पास्टर हुनुहुन्छ उहाँ नै?
हजुर पास्टर हुनुहुन्छ।
ए
अनि त्यहाँदेखि त्यो गाउँमा त भाग लगाइन्छ मासुको।
हजुर।
अनि उहाँले चाहिँ अनि यसो हेरिरहनु भएको थियो। अनि दाजु त्यो मासु नछुनुहोस् है भनेर मैले उहाँलाई गाली गरेँ, तपाईँ अलग्गै बस्नुहोस्, मासु नछुनुहोस् भन्नु मैले भनेँ। अनि उहाँले धन्यवाद भाइ भनेर अनि अलिक पर बस्नुभयो, उहाँले केही पनि भन्नु भएन, अनि प्रतिकार केही पनि गर्नु भएन।
हजुर।
मैले किन नछुने, किन यसो भन्छस् भनेर पनि उहाँले केही भन्नु भएन।
हजुर।
अनि त्यहाँदेखि त्यति नै भयो। अनि त्यहाँदेखि म फर्केर आएँ मासु लिएर, उहाँ पनि मासु लिएर जानुभयो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अनि हाम्रो अलिक भेट पातलो पातलो दाईसँग हुँदै थियो। कहिलेकाहीँ बाटोमा भेट हुँदाखेरि मेरो त दाई हुनुहुन्थ्यो उहाँ, तर उहाँले जहिले मलाई नमस्कार गर्नुहुन्थ्यो, नमस्कार भाइ भन्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि त्यति बेला म 2058 सालमा, होइन 48 सालमा जब देशको अलिकति मुहारहरू फेरियो, अलिकति प्रजातन्त्रलाई अनि पुनर्बहाली भयो, राजतन्त्र सकिएर प्रजातन्त्र आउने क्रममा त्यति बेला नेपाल तामाङ घेदुङ सङ्घ पनि बिउथ्यो, अनि जातीय उत्थानहरू पनि भयो।
58। ए हजुर।
अनि त्यो हुँदै गर्दाखेरि अनि भोजपुर जिल्लाको यो हतुवागढी गाउँपालिकामा पहिलोचोटि होला मेरो बुबा नेपाल तामाङ घेदुङ सङ्घको अध्यक्ष हुनुभयो 2048 सालमा।
ए हजुर।
अनि त्यो संस्थालाई संस्थापक गर्दै अनि गयौँ। अनि जाँदाखेरि अनि 2053 सालमा देशमा ठुलो बाढी पीडित पनि आयो। अनि 53 सालमा ठुलो अनि बाढीले पनि अब छेदविच्छेद बनायो।
53 सालतिर? ए हजुर।
त्यति बेला फेरि अनि म नेपाल तामाङ घेदुङ सङ्घको सचिव हुन पुगेँ।
ए हजुर।
अनि सचिव रहेर काम गर्दै गर्दा अनि त्यहाँ त धेरै कुराहरू अब आफ्नो बुबा पनि नेपाल तामाङ घेदुङ सङ्घको अध्यक्ष निकै गरिमामय पदमा भए जस्तो लाग्ने आफूलाई पनि। अनि त्यहाँदेखि सचिवमा हुँदाखेरि मैले त केही पाएँ जस्तो लाग्ने, अलिकति अनि
एउटा आफ्नो जाति अस्तित्वलाई पनि बचाउनु पर्छ भन्ने नै होला त्यो।
बचाउनु पर्छ भन्ने कुरो पनि लाग्यो।
हजुर।
अलिकति जातीय उत्थानमा पनि अगाडि लाग्नुपर्छ, धार्मिक कुरामा पनि अलिकति बौद्धिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने लाग्दा लाग्दै लाग्दा लाग्दै बिचमा अनि कहिले के हुने कहिले के हुने, हाम्रो लेबीको कुराहरू उठ्ने, पैसाको कुराहरू हुने, जहाँ पनि झगडा पैसाको बारेमा हुने।
हजुर। हजुर।
अनि हाम्रो मासिक बैठक बस्दाखेरि जहिले झगडा हुने।
हजुर।
अनि त्यहाँ मलाई एकदम अशान्ति हुन थाल्यो। होइन यो के हो, बुद्ध धर्म मान्ने भन्छ, सबै झगडा मात्रै गर्छ, यो त भएन नि त भन्ने खालको कुरा मनमा कता कता कौतूहलता जागिरहेको अवस्थामा अनि दाजुले कहिलेकाहीँ भेट्नुहुन्थ्यो, भाइ नमस्कार भन्नुहुन्थ्यो, अनि राम्रै बोलचाल हुन्थ्यो।
हजुर। हजुर।
अनि हुँदै गर्दाखेरि अनि कता कता भित्रबाट साँच्चै क्रिस्चियनहरू राम्रो हुन्छन् कि के हो जस्तो कता कता मनमा भित्र लाग्ने व्यवहारहरू, उहाँको बोल्ने कार्यशैली, उहाँहरूको सबै एउटा बोल्ने डिसिप्लिन, अनुशासन हेर्दाखेरि चाहिँ मलाई कता कता भित्र लाग्ने।
उहाँको व्यवहार। हजुर। हजुर।
अनि आफै भित्रको समुदायको हेर्दाखेरि फेरि एकदमै कस्तो नराम्रो लाग्ने, अनि कस्तो हेपेर बोल्ने, पेलेर बोल्ने, अलिकति पैसाको बारेमा झगडा हुने, अनि शान्तिको मार्गमा हिँडेको मान्छेहरू यस्तो हुन्छ।
हजुर। हजुर।
अनि भन्दै गर्दाखेरि भित्रभित्र कता कता मनमा गयो। अनि त्यो धर्मशास्त्र भन्छ, यो वेदहरू पनि अब तामाङ भाषामा नै यो त टिबेटन भाषामा लेखिएको हुन्छ सबै वेदहरू।
टिबेटन। हजुर।
अनि त्यति बेला मेरो भेनाजु पनि खुद लामा हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले पनि अनि कुराकानी गर्नुभयो, येशू ख्रिस्ट चाहिँ जे होस् हाम्रो वेदहरूमा पनि भनिएको छ भन्नुभयो उहाँले।
हजुर।
अनि त्यहाँ चाहिँ के भन्नुभएको छ भन्दाखेरि त्रिपुटी 3:27 चाहिँ भन्छ संसारको मुक्तिदाता चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ भनेर भन्छ भनेर भन्नुभयो। अनि यदि त्यसो हो भनेदेखि तपाईँले चाहिँ किन हामीलाई आँखामा छारो हाल्नु भएको त? अनि भन्दाखेरि के गर्ने, खाने मेसै यही छ हाम्रो भन्यौँ भने त सबै क्रिस्चियन भइहाल्छ नि, अनि हामीले चाहिँ कहाँ गएर खाने भनेर उहाँले भन्नुभयो।
हजुर। हजुर।
त्यो कुरालाई चाहिँ अनि मलाई भित्र पोल्यो कि यो त किनकि हामी झुटो कुरामा लागिरहेको रहेछौँ भन्ने कुरो चाहिँ कता कता भित्र मनमा लागिरहेको अवस्थामा अनि तपाईँको 2057 सालमा अनि हाम्रो त जति पनि अब 53 सालदेखि म उता सचिव रहँदै गर्दा बिचमा कति हाम्रो हेरफेर भयो।
हजुर। हजुर। हजुर।
अनि त्यहाँनिर हुनुपर्ने कुराहरू एकदमै भएन, बुद्धको सन्देशहरू कुनै पनि पालना भएन, अहिंसा परो धर्म भन्ने कुराहरू छ, अनि बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्छ, अनि त्यो कुरा कहीँ छैन, पालना पनि छैन, त्यो बेकार छ जस्तो लाग्न थाल्यो मनमा।
हजुर।
अनि त्यो दाजुसँग म कहिलेकाहीँ कहिलेकाहीँ भेट गर्नु मलाई चाहिँ उत्कट इच्छा लागिरहन्थ्यो।
हजुर।
हुँदै गर्दाखेरि अनि यो काठमाडौँ पाटन चर्चबाट राममाया महर्जन अनि सुकमाया तामाङ गोर्खाको अनि उहाँहरू जानुभएको रहेछ सुसमाचार प्रचारको लागि, भोजपुर जानुभएको रहेछ, दाजुले बोलाउनु भएको रहेछ।
हजुर। भोजपुर। ए हजुर।
अनि त्यति बेला अनि सुसमाचार प्रचार गर्नु मासतिर निस्किनु भएको रहेछ मेरो गाउँतिर।
हजुर।
अनि त्यति बेला म घरमै बसिरहेको थिएँ। अब त्यति बेलाको जीवन चाहिँ मेरो वास्तवमा ल्याङफ्याङ नै थियो। तिन पाथी कोदोको जाँड त खर्लप्पै मैले 3 दिनमा खाइसकेको हेर्नुहोस् है।
हजुर।
अनि एउटा त्यस्तो जाँडो सिकाने म, अनि जिन्दगी ल्याङफ्याङ नै भइगएको थियो।
अब के गर्ने होला भनिरहेको थिएँ। त्यति बेला अनि त्यो राममाया महर्जन बहिनीले मलाई रिक्वेस्ट गर्नुभयो, दाजु एउटा भजन हामी गाउन चाहन्छौँ तपाईँको लागि भनेर भन्नुभयो। उहाँले स्वीकृति माग्नुभयो, तर मलाई त खासै मन पर्दैन थियो, तर पनि उहाँले माग्नुभयो, मैले अनुमति दिएँ उहाँलाई।
हजुर। हजुर।
अनि गाउनुभयो। अनि त्यति बेलाको यो जीवन यहाँ गुलाबको फुल चाहिँ झरेर जाने हो भन्ने गीत गाउनुभएको थियो।
हजुर।
अनि त्यो गीतले कता कता भित्र मेरो मन असाध्यै कटाक्कै छोयो।
हजुर।
अनि छोएपछि अनि एकजना गाउँमै भक्तबहादुर तामाङ भन्ने दाजु हुनुहुन्थ्यो। अनि उहाँसँग मैले सल्लाह गरेँ, साँच्चै क्रिस्चियनहरू बडो राम्रो हुँदो रहेछ, हाम्रो धर्म परिवर्तन गर्नुपर्छ भनेर मैले भनेँ। तर वास्तवमा धर्म परिवर्तन होइन, मन परिवर्तन चाहिँ गर्नुपर्ने रहेछ, धर्म परिवर्तन त होइन रहेछ भन्ने कुरो लाग्यो।
हजुर। हजुर।
त्यो नबुझ्नेलाई मात्रै धर्म परिवर्तन चाहिँ रहेछ, तर मन परिवर्तन चाहिँ हाम्रो संसारको कुराहरूलाई छोडेर जानुपर्ने रहेछ भन्ने जब क्रिस्चियनमा आएपछि चाहिँ मैले बुझेँ। तर त्यति बेला चाहिँ क्रिस्तानी भन्थ्यो गाउँमा, अब म क्रिस्तानीपट्टि लाग्नु पऱ्यो दाइ भनेर मैले चाहिँ उहाँसँग भनेँ, भाइ तपाईँ जाँदै गर्नुहोस्, म पछि पछि आउँछु भन्नुभयो दाइले पनि।
हजुर। ए हजुर। हजुर।
अनि मैले के गर्ने होला भनेर अनि एकदमै निराश भइरहेको अवस्थामा अनि बुवा आमाले पनि त्यस्तिकै पेल्नुहुन्छ, म कान्छा छोरा भएको कारणले गर्दा अनि अलिकति घरमा अलिकति के भन्छ, कान्छा छोरालाई चाहिँ अलिकति बाबुआमाले पनि प्यारो तरिकाले हेर्ने, अनि अलिकति म के भन्छ गाउँघरको भाषामा चाहिँ अलिक माथिको भन्छ नि त्यो अवस्थाको मान्छे।
हजुर।
अनि गर्दै गर्दाखेरि अनि मेरो मनमा एकदमै बेचैन भएको, बेचैन त के भन्नु, एकदमै मनमा एकदम खुल्दुली भएको कारणले गर्दा म सिधै दाजुको चर्चमा गएँ।
हजुर।
अनि गएपछि अनि असार 16 गतिको कुरा हो, हेर्नुहोस् ठ्याक्कै म त्यहाँ गएँ। अनि गएपछि दाजु मैले क्रिस्तानी हुनु के गर्नुपर्छ, तपाईँले मेरो नाम लेखिदिनुहोस् भने मैले।
हजुर।
मलाई त त्यो नाम लेखिदिनुपर्छ भन्ने कुरो लाग्थ्यो, मलाई त कुनै संस्थामा गएर नाम एट्याच गर्ने होला जस्तो लाग्थ्यो, र वास्तवमा त्यो त होइन रहेछ। अनि उहाँहरू हाँस्नुभयो, भाइ पक्कै हो भन्नुभयो। होइन दाजु पक्कै हो, साँच्चै तपाईँ भित्री हृदयबाट प्रभुलाई ग्रहण गर्नुहुन्छ? हजुर भित्री हृदयबाट, कसैले फकाएको ललाइ फकाइको बारेमा त होइन नि भन्नुभयो। त्यस्तो खालको कुनै कुराले होइन, म एकदम सो इच्छाले मैले बुझेर प्रभुलाई चाहिँ मैले ग्रहण गर्नुपर्छ, मेरो मुक्तिदाता र उद्धारकर्ता उहाँ बाहेक मेरो कोही पनि छैन भन्ने कुरो मेरो एकदम भित्री हृदयबाट चाहिँ स्वीकार गरेर म आएको हो। मैले गर्नुपर्ने काम चाहिँ के हो त्यो चाहिँ पहिला गरिदिनुहोस् न मैले भनेपछि हाँस्नुभयो, विश्वास बिलिभ गर्नु भएन उहाँले।
ए हजुर। हजुर।
यस्तो विरोध गर्ने मान्छे कसरी आज यहाँ आइरहेछ कि हाम्रो चाहिँ यसले परीक्षा गरिरहेको छ जस्तो उहाँलाई लाग्यो होला, तर वास्तवमा कुरो चाहिँ रियल थियो।
हजुर।
अनि मैले फेरि पनि उहाँलाई रिक्वेस्ट गरेँ, अनि त्यहाँदेखि उहाँले ग्रहण गराउनु भयो। त्यहाँदेखि अनि एउटा 2057 साल असार 16 गतिको कुरा हो, हजुर को कुरा हो, मैले त्यो मिति पनि मैले लेखेर राखेको छु।
कति सालतिर कुरा ग्रहण गर्नु? 57 असार 16। ए हजुर।
अन्त तपाईँको जब अनि मैले विश्वास गरेर गएँ घरमा, अनि मलाई एउटा सानो बाइबल दिनुभयो, अनि बेलुका बेलुका पढ्ने गर्नुहोस्, सिरानीमा राख्नुहोस् भन्नुभयो दाजुले।
हजुर।
अनि यो बाइबल चाहिँ पढ्नुपर्छ एकदमैसँगले भाइ भनेर भन्नुभयो। मलाई उहाँले चाहिँ नयाँ नियमको दिनुभएको थियो, पुरानो नियम र नयाँ नियम भन्ने कुरो पनि मलाई थाहा थिएन।
हजुर।
सानो अनि बुकलेस दिनुभयो, अनि गएर मैले पढ्न थालेँ। अनि पढ्दै जाँदाखेरि अर्कै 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 हुँदै गएँ म। अनि कस्तो कस्तो अब संसारको कुराहरू चाहिँ अनि अलिकति नेगेटिभ नै रहेछ भन्ने खालको चाहिँ त्यो वचनले मलाई देखाउन थाल्यो।
हजुर।
अनि अब मैले मात्रै त विश्वास गरेर हुँदैन, मैले पनि त परिवारलाई फेरि चिनाउनुपर्छ भनेर मैले एक हप्ता पछाडि मैले फेरि भने, मैले प्रभुलाई विश्वास गरेको छु भने।
हजुर। फ्यामिलीमा भन्नुभयो? ए हजुर।
फ्यामिलीमा मैले पहिलोचोटि कुरा राखेँ। अनि राखेपछि हो र भनेर भन्यो। अनि ल ठिकै छ त्यसो भएदेखि भनेर त्यस्तो नराम्रो राम्रो भन्ने कुरो पक्ष हामीलाई केही थाहा थिएन त्यति बेलासम्म, हेर्नुहोस् है।
हजुर।
अनि त्यहाँदेखि भनेपछि ल ठिकै छ भनेपछि एक हप्ता पछाडि अनि विश्वास गर्यो। अनि गरेपछि हाम्रो फ्यामिली नै पुरै भइसकेपछि बुवा र आमा बाहेक, अनि बुवा चाहिँ मेरो फेरि आइतबारेको कटाक्ष धामी हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले त विश्वास गर्ने कुरो भएन, उहाँलाई चाहिँ सुसमाचार सुनाउँदाखेरि पनि हुनु त लास्टमा विश्वास गरेर मर्नुभयो, बित्नुभयो, त्यो अहिले म भन्छु।
ए हजुर। ए हजुर।
अनि त्यति बेला धेरै इन्कार गर्नुभयो। प्रभुलाई विश्वास गरेको कारणले गर्दा मेरो जिन्दगीको यात्रा त्यहाँदेखि सुरु भयो, एकदमसँगले कठिनाइ यात्राहरू सुरु भयो।
ए हजुर।
अनि त्यति बेला मैले विश्वास गरिसकेपछि पूर्ण रूपमा अब मेरो छोरा चाहिँ क्रिस्तानी भएको रहेछ भन्ने कुरो उहाँलाई यकिन भइसकेपछि चाहिँ अनि मलाई धेरै छुटाउनलाई उहाँले कोसिस गर्नुभयो।
यस फ्यामिलीबाटै सतावटहरू सुरु भयो।
मेरो बुवा आमाबाट नै सुरु भयो, घरैबाट सुरु भयो, बाहिरबाट सुरु हुनुभन्दा पनि पहिला घरबाट सुरु भयो।
हजुर। हजुर।
अनि भइसकेपछि अनि त्यहाँदेखि बुवाले भन्नुभयो नजा, त्यहाँ जानु हुँदैन, त्यस्तो धर्म लिनु हुँदैन, आफ्नो धर्म मास्नु हुँदैन भन्नुभयो उहाँले। अनि होइन, मैले धर्म मानेको होइन, मैले त सिर्फ मन परिवर्तन गरेको हो, विचार परिवर्तन गरेको हो, मैले त्यति मात्रै हो, धर्म परिवर्तन मैले गरेको छैन। मात्रै प्रभु येशूलाई मैले विश्वास गरेको छु, उहाँ जिउँदो परमेश्वर हुनुहुँदो रहेछ। अनि हामी मरेको परमेश्वरलाई पुज्दो रहेछौँ, हामी चाहिँ जिउँदो परमेश्वरलाई पुज्ने मानिसहरू हुनुपर्छ भनेर भन्दाखेरि तँलाई कसले सिकायो यस्तो कुराहरू भन्नुभयो। मैले बाइबल पढेर सिकेको कुरा हो। म बाइबल पढ्छु, अध्ययन गर्छु, मलाई चर्चमा पास्टरले सिकाउनुहुन्छ, अनि वास्तवमा रियल कुरा पनि रहेछ।
हजुर।
अनि भनेर भन्दै गर्दाखेरि उहाँसँग मेरो धेरै बुवासँग अनि टक्कर परिरह्यो। परिसकेपछि अनि उहाँले एउटा डिसिजन गर्नुभयो। अनि मेरो त धेरै नलनाताहरू छ, मेरो त धेरै छोरीचेलीहरू छ, धेरै आफन्तहरू छ, मेरो घरमा आउँछ, अनि त क्रिस्चियन भएको कारणले गर्दा मलाई गाह्रो हुन्छ, त्यसले गर्दा हामी अलग अलग पो बस्ने हो कि भनेर बाबाले भन्नुभयो।
हजुर।
अनि म एउटा कान्छा छोरा अनि भएको कारणले गर्दा कति पनि मलाई आमाको काख र बाबाको काखबाट छुट्टिने मलाई कुनै रहर थिएन। अनि एउटा ठुलो मलाई चुनौती थियो कि प्रभुलाई छोड्ने कि बाबा आमासँग बस्ने, अनि त्यही कुरा थियो।
हजुर।
तर मैले निर्णय गरेँ कि म प्रभुलाई नै मैले अँगाल्नुपर्छ। बाबा आमा त एक दिन हो दुई दिन हो रिस गर्नुहुन्छ आउनुहुन्छ अनि भन्ने लाग्यो। त्यहाँदेखि ठिकै छ, म अलग्गै बस्न चाहन्छु भनेर भने। अनि म अलग्गै नै बसेँ। अनि बसेदेखि अनि जब अनि त्यहाँदेखि चाहिँ मेरो अझै अनि दिनहरू खराब हुँदै गयो, खराब हुँदै गयो, सतावट हुँदै गए। अनि लु फलानाको छोरा त क्रिस्तानी भयो अरे, कामी दमाईले छोएको खानुपर्ने, कामी दमाई पनि भित्र हाल्ने अरे, कामी दमाईसँग विवाहबादी पनि चल्ने अरे, उनीहरूको त दुईवटा जात मात्रै अरे, छोरा मान्छे र छोरी मान्छे, अरू जातै होइन भन्दो रहेछ भन्ने खालको कुरा गर्दै गर्दा अनि मलाई घरभित्र पस्नु पनि बन्देज गरियो।
हजुर।
त्यहाँदेखि मेरो अनि बिहान पनि लामा हुनुहुन्थ्यो, लामा पनि आउनुभयो, मेरो सासू पनि आउनुभयो, ससुरा पनि आउनुभयो, सबैजना आउनुभयो, गाउँको मान्छेहरू सबै भेला आउनुभयो र अनि मलाई ट्र्यापमा पार्नुभयो।
हजुर।
अनि भन्नुभयो कि तैँले धर्म छोड्नुपर्छ, तैँले धर्म छोडिनस् भने तैँले गाउँ छोड्नुपर्छ मलाई भन्नुभयो। अनि ठिक छ, मैले के गर्नुपर्छ त भन्दाखेरि कि गाउँ छोड्नु पऱ्यो कि धर्म छोड्नु पऱ्यो भनेपछि अनि मैले त्यत्तिकै बसिरहेँ। दिनभरि सबैजना मेरो घरमा हुनुहुन्छ, बजार मान्छे छ, अनि सबैजना कोही लट्ठी लिएर आउनु भएको छ पिट्नलाई, कहिले के भन्नुभएको छ।
हजुर।
लास्टमा एउटा डिसिजन उहाँले के गर्नु भनेदेखि जो चाहिँ प्रभुकै महिमाको लागि रहेछ।
हजुर।
अनि मेरो पास्टर दाजु र मेरो पास्टरनी आमा चाहिँ अलि मेरो घरदेखि अलि माथि एउटा फालीकोटी भन्ने बारी छ, अनि त्यहाँ गएर दिनभरि प्रार्थना गर्नुभएछ मेरो लागि, अनि सुरक्षाको लागि प्रार्थना गरिदिनु भएको रहेछ।
हजुर।
अनि मैले पनि त्यो आफूलाई अनि प्रभु तपाईँ जान्नुहुन्छ, म केही जान्दिनँ, ताकि यो मान्छेहरूले के गरेको छ त्यो तपाईँ जान्नुहुन्छ, मलाई बोल्ने शक्ति र क्षमता तपाईँले दिनुहोस्, बस केही चाहिएन मलाई।
हजुर।
मैले त्यति मात्रै प्रार्थना गरेँ, मैले केही प्रार्थना पनि गरिनँ। अनि गरिसकेपछि अनि उहाँहरूले नै भन्नुभयो कि ल भाइलाई यसो गरौँ, अब फलाना पास्टरकोमा चाहिँ नारायण तामाङकोमा चाहिँ टिभी हेर्न गएको हो भनेर हामीले कागज गरौँ, ताकि धर्म मानेको होइन तर टिभी हेर्न मात्रै गएको थियो, अनि गएको हो म, धर्म मैले मानेको होइन भन्ने भाइको भनाइबाट चाहिँ हामी कागज लेखौँ, तर उहाँले भने पनि नभने पनि त्यो सेन्सिटिभमा हामी चाहिँ यो कुरा लेख्छौँ है भनेर अनि उहाँले कागज त्यस्तोले लेख्नुभयो कि अनि फलाना चाहिँ नारायण तामाङको घरमा टिभी हेर्नु गएको हो, धर्म परिवर्तन गरेको होइन, मात्र टिभी हेर्नु गएको कारणले मलाई यस्तो यस्तो भनेको हो, मैले धर्म परिवर्तन गरेको छुइनँ भन्ने मेरो पक्षबाट भने जस्तो गरेर उहाँले कागज बनाउनु, हजुर समाजले कागज बनाइदिनु भयो।
हजुर। समाजले नै। ए हजुर।
अनि बनाइसकेपछि ल ठिक छ भन्नुभयो, हस्ताक्षर गर्नु लगाउनु भयो, हस्ताक्षर पनि गरिदिएँ अनि लानुभयो।
हजुर।
त्यहाँदेखि सबैजना जानुभयो, आफ्नो विश्वास त आफ्नो मनमा छ।
हजुर।
अनि फेरि पनि म चर्च गएँ। अनि गइसकेपछि झनै सतावट आउन थाल्यो, झनै सतावट आउन थाल्यो, घरभित्र पस्नु पनि नदिने, पुरै बाइकट गर्न थाल्नुभयो। अनि त्यस पछाडि त मेरो श्रीमतीलाई पनि मेरो सासूले पिट्नुभयो बजारमा है, मलाई सन्ना हुने गरी पिटेछ बजारमा।
हजुर।
ताकि आएर भन्यो तपाईँले कुन खालको धर्म लिनुभयो, मान्छेबाट कुटाइ खानुपर्ने, मेरो आफन्तबाट मैले कुटाइ खानुपर्ने भन्ने खालको कुरा गरिरहँदाखेरि अनि प्रभुले हामीलाई बचाउनुहुन्छ, सताउनुहुन्छ, जति पनि मान्छेले सताए पनि हामी प्रभुमा अडान लिनुपर्छ भन्ने कुरो गर्दै गर्दा पास्टर पास्टरनीहरू मेरो दाजु भाउजू आउनुहुन्थ्यो, सहानुभूति दिनुहुन्थ्यो।
हजुर।
अनि उहाँले एकदमै हामीलाई हुर्काउनु भयो, बढाउनु भयो प्रभुमा, अनि सहानुभूति दिनुभयो। जस्तो सुकै अप्ठ्यारोमा पनि उहाँले हामीलाई साथ दिनुभयो, हामीलाई त्यस्तो एकदमैसँगले नजिकबाट हेर्नुभयो।
हजुर।
अनि त्यही कारणले गर्दा त्यसकै फल होला अहिले पनि म अहिलेसम्म प्रभुमा छु भन्नुपर्छ। अनि त्यस पछाडि त्यो सतावटहरू धेरै आइरह्यो आइरह्यो आइरह्यो।
हजुर।
अनि त्यस पछाडि चाहिँ अनि एउटा बाइबल स्कुल पढ्ने पनि 58 सालमा मैले समय पाएँ, एउटा टाइम अनि पाएँ।
हजुर।
अनि दाजुले नै एउटा मलाई यतातिर सिफारिस गरेर पठाउनु भयो 2058 सालमा।
2058तिर। ए हजुर।
अनि म यहाँ आउन सफल पाएँ। अनि बाइबल अध्ययन गरेपछि झनै अलिकति प्रभुको बारेमा पनि जान्ने मौका पाएँ। अनि गहिरिएर अलिकति प्रभुको उसमा सेवाकाईमा लाग्नुपर्छ भन्ने पनि लाग्यो।
हजुर।
अनि त्यो मेरो एउटा कठिन यात्रा थियो जुन पहिला, अनि धेरै कुराहरू बाबाले गर्नुभएको थियो, तर कुनै कुनै कुराहरू चाहिँ छुट्याउनै नहुने कुराहरू चाहिँ म गवाईमा छ।
हजुर।
ताकि उहाँले भन्नुहुन्थ्यो, ए छोरा तैँले किन काम गरिरहन्छस्, तैँले त दुःखै गर्नु पर्दैन नि, तेरो येशू प्रभुले आकाशबाट चामलको बोरा बोरा झारिदिन्छ, किन दुःख गर्छस् भन्नुहुन्थ्यो।
हजुर।
अनि होइन बाबा, यसरी चामल अब प्रत्यक्ष रूपमा अगाडि झारिदिने हुन्थ्यो भने तपाईँ पनि त पछाडि त पर्नुहुन्न थिएन होला भनेर उहाँलाई मैले बस त्यति मात्रै भन्थेँ।
हजुर।
अनि लास्टमा चाहिँ उहाँले विश्वास गर्नुभयो। अनि प्रभुमा साँच्चै नै म विश्वास गर्छु विश्वास गर्नुभयो।
ए पछि उहाँले नै गर्नुभयो।
अनि फेरि उहाँलाई संसारको रोगले नै तान्यो उहाँलाई, अनि फेरि फर्किनु भयो।
ए हजुर।
अनि फर्केपछि अनि पछिबाट बित्नुभयो। जस प्रभुलाई चाहिँ एकचोटि उहाँले पनि स्वाद चाहिँ चाख्नु भएको छ, बुवाले पनि हजुर चिन्ने मौका पाउनुभयो।
चिन्ने मौका चाहिँ पाउनुभयो। हजुर।
आशा छ उहाँको पनि स्वर्गमा उहाँको आत्मा चाहिँ सुरक्षित होस् भन्ने नै म कामना गर्छु, प्रार्थना चाहिँ यही छ।
हजुर।
अनि त्यो एउटा सतावट आफ्नै परिवारबाट, गाउँबाट, मेरो आफन्तबाटै सतावटहरू आयो र अहिले पनि छ। कति घरमा मलाई पस्नु दिँदैन है, अनि धेरै घरमा मलाई स्वागत गर्दैन।
ए हजुर।
अनि कतिजनालाई चाहिँ बुझ्नु भएको छ अहिलेको यो उसमा आउन्जेलसम्म चाहिँ अनि हामीले धर्मलाई हामी विरोध गर्नु नहुने रहेछ भन्ने कुराहरू उहाँले बुझ्नु भएको छ, जान्नु भएको छ।
हजुर।
म जतिजनाले मलाई सताउनु भयो उहाँहरू मरेर गइसक्नु भएको छ।
र क्रिस्चियनिटी भनेको चाहिँ एउटा धर्म भन्दा पनि जीवनको भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी छ होइन?
जीवन परिवर्तन, हजुर मन, हजुर हजुर, जीवन परिवर्तन, मन परिवर्तन, अनि खराब कुरा र अनि असल कुरा चाहिँ छुटाउनुपर्छ।
हजुर।
अनि म धेरै जाँड रक्सी खाने मान्छे, वास्तवमा भन्यो भने म 10-11 वर्षदेखिको मैले खैनी सेवन गर्ने मान्छे।
हजुर।
अनि त्यस्तो अवस्थामा सायद प्रभुलाई मैले नपाएको भए अहिलेसम्म चाहिँ म बितिसक्थेँ होला, ताकि 3 पाती कोदोको जाँड मैले 3 दिनमा खाइसक्थेँ है।
हजुर।
त्यस्तो खालको जीवन मैले जिएको थिएँ।
हजुर।
अनि प्रभुलाई पाएपछि टोटली म चेन्जेस भएँ। अनि यता आएँ, त्यहाँदेखि सतावटहरू पनि मैले धेरै भोगेँ, अझै पनि भोगिरहेको छु, अझै पनि तिरस्कार छ, उहाँहरूले स्वागत गर्नुहुन्न।
हजुर। हजुर।
ताकि अहिले त धेरै स्वतन्त्र भएको कारणले गर्दा धर्मनिरपेक्ष पनि देशमा घोषणा भयो।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि उहाँले चाहिँ अलिकति तलसम्म अलिक हदसम्म चाहिँ हेर्नु थाल्नु भएको छ अहिले पनि।
हजुर।
अनि त्यस्तै छ। अनि अर्को कुरा म के भन्न चाहन्छु भने जब क्रिस्चियन हामी हुन्छौँ, सतावट चाहिँ जिन्दगीमा त्यहाँदेखि सुरु हुन्छ।
हजुर।
अनि हामीले लाग्छ जब क्रिस्चियन हामी भइसकेपछि क्रिस्चियन हुन सजिलो छ र ख्रिस्ट जस्तै भएर हिँड्नु चाहिँ गाह्रो छ।
हजुर।
किनभने संसारमा दुईवटा बाटो छ, एउटा साँघुरो बाटो र फराकिलो बाटो। जो चाहिँ साँघुरो बाटोमा हिँड्नु चाहिँ अलिकति गाह्रो छ, ताकि जान्नेलाई सजिलो पनि छ, नजान्नेलाई गाह्रो पनि छ भन्न चाहन्छु।
हजुर।
र धेरैजना मानिसहरूले चाहिँ प्रभुलाई हेर्नुपर्छ, मान्छेलाई हेर्नु होइन। धेरैजना मान्छेले देख्छु, म मान्छेलाई हेरेको देख्छु है, फलाना पास्टर यस्तो छ, फलाना विश्वासी यस्तो छ, फलाना भाइ यस्तो छ, फलाना बहिनी यस्तो छ भनिरहन्छ।
हजुर।
तर त्यो जज गर्ने चाहिँ प्रभुको काम हो भन्छु म।
हजुर।
अनि कहिले पनि जज नगर्नुहोस् मान्छेको, तर प्रभुलाई हेर्नुहोस्, प्रभुको दुःखलाई हेर्नुहोस्, अनि प्रभुले दिनुभएको हामीलाई कुन कुन आज्ञा छ त्यो पालना गर्नुहोस्।
हजुर।
म यही भन्न चाहन्छु यहाँहरू सबैजनालाई।
हजुर।
कतिजना भाइ बहिनीहरू अहिलेको जेनेरेसनमा हुनुहुन्छ, कतिजना अहिले त सामाजिक सञ्जालले पनि बिग्रिनु भएको छ धेरै कुराहरू।
अनि हजुर। हजुर।
प्रभुको महिमा हुने काम गर्नुहोस्, ताकि भन्छ कि जे खान्छौ, जे पिउँछौ, जे गर्छौ प्रभुको महिमाको लागि गर भन्ने कुराहरू हुन्छ। र त्यो भित्रमा धेरै कुराहरू आउँछ, जे पनि खायो हुने रहेछ, जे पनि लायो हुने रहेछ भन्ने कुरो नेगेटिभ कुराहरू अहिले फैलिएको छ।
हजुर। जस्तै अहिले हामी हेर्छौँ भने क्रिस्चियन जगतमा बढी जसो विश्वासीहरू पनि आज संसारको कुराहरूमा चाहिँ बढी लागेको हामी देख्छौँ।
हजुर,
हजुरले के भन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ?
यो चाहिँ वास्तवमा मलाई के लाग्छ भने अरूको देखासेखी गर्दै नगर्नुहोस् वास्तवमा।
हजुर।
अनि अब पल्लो घरको अब साइलीले माइलाले यस्तो राम्रो लुगा लगाएर त्योसँग कम्प्रोमाइज कहिले नगर्नुहोस्, ताकि प्रभुले दिनुभएको शिक्षा जस्तो छ।
हजुर।
अनि जुन लगाउँदाखेरि प्रभुको महिमा हुन्छ, जुन खाँदा प्रभुको महिमा हुन्छ, त्यो मात्रै खानुहोस् र त्यो मात्रै लगाउनुहोस् भन्छु।
हजुर। हजुर।
जस्तै फेसन सोमा भए, जस्तै खानेकुराहरूमा भए, हिँड्दा बस्दा रहँदा प्रभुकै महिमा हुनुपर्छ।
हजुर। हजुर। हजुर।
जस्तै फिलिपीको 4:4 भन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु म, आनन्द गर।
हजुर। हजुर।
आनन्दको जीवन हाम्रो जीवन हुनुपर्छ। गनगने विश्वासी कहिले नबन्नुहोस् भन्छु, एकदमै धन्यवादीको विश्वासी बन्नुहोस्।
हजुर।
जे गर्दा पनि प्रभुलाई धन्यवाद दिनुहोस्।
ताकि आज प्रभुले आज हामीलाई यो स्थानमा पुर्याउनु भएको छ, त्यो धन्यवाद दिनुहोस्। अनि कहिले पनि संसारको मानिसहरूसँग कम्प्रोमाइज नगर्नुहोस्।
हजुर।
म यही सन्देश सबैजनालाई, भाइ बहिनीहरूलाई दिन चाहन्छु।
हजुर।
अर्काको देखासेखी कहिले गर्दै नगर्नुहोस् भन्न चाहन्छु।
हजुर। हुन्छ, हामी लगभग कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ।
हजुर।
अनि हजुरले जस्तै येशू ख्रीष्टलाई विश्वास नगर्नुभएका, उहाँलाई नचिन्नुभएका व्यक्तिहरूलाई चाहिँ हजुरले यो कार्यक्रमद्वारा चाहिँ के कस्ता सन्देश दिन चाहनुहुन्छ?
हजुर, उहाँको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा
हजुर।
अहिले संसारको कुराहरूमा हामी धेरै कुरा लागेको देख्छौँ।
हजुर।
अब 32 कोटी देवता भन्नुको कारण चाहिँ 32 करोड देवतालाई मान्ने नै भन्ने बुझ्छौँ हामी।
हजुर।
अब यो कुरालाई चाहिँ एउटा लडेको मानिलिउँ, उदाहरणको लागि यो एउटा लड्यो भने उठ्न सक्दैन।
हजुर।
अब मन्दिरको मूर्ति पनि यस्तै हो, त्यो स्वयं आफू लड्यो त्यो उठ्न सक्दैन।
हजुर।
अनि त्यस्तो खालको देवताहरूलाई पुज्नुभन्दा एउटा जिउँदो परमेश्वरलाई पुज्नुहोस्। अनि जतिजना हिन्दू साथीहरू हुनुहुन्छ अनि एउटा बुद्धिस्ट साथीहरू हुनुहुन्छ, अनि उहाँहरूले नबुझिकन एउटा मान्नुभएको छ, नबुझ्नु पाइन्छ, तर पनि तपाईँहरूले येशू ख्रीष्टमा जीवन परिवर्तन भएको देख्न पाउनुहुन्छ र रियल लाइफमा भोग्न पाउनुहुन्छ।
हजुर।
जुन कुरा तपाईँहरू अहिलेको उसमा हेर्नु पर्दाखेरि धेरै जाँडरक्सीहरू खाने अनि धेरै मदपान, धुम्रपान, मद्यपान अनि ड्रगिस्टहरू धेरैजना हुनुहुन्छ। अनि धेरैजना प्रभुमा आएर परिवर्तन हुनुभएको गवाही पनि धेरैजनाले सुन्नुभएको होला।
हजुर।
अनि यूहन्ना 3:16 भन्छ कि परमेश्वरको वचन चाहिँ यति शक्तिशाली छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
हजुर। हजुर।
प्रभुले यो एउटा एकदमै तपाईँ हाम्रो लागि मिठो वचन छोड्नु भएको छ। अनि यस कुरालाई बुझ्नु जरुरी छ। अनि एउटा साँचो परमेश्वरलाई मान्नुहोस्, साँचो परमेश्वरलाई पुज्नुहोस्, अनि ताकि हाम्रो येशू प्रभु हुनुहुन्छ। अनि जस्तै बुद्धिस्टको कुरै गर्नुपर्दा, अब वेदको कुरा गर्नुपर्दा त्रिपिटक 3:27 भन्छ येशू ख्रीष्ट नै संसारको मुक्तिदाता हुनुहुन्छ भनेर भन्छ। अनि यता ऋग्वेद, अथर्ववेद, यजुर्वेदको कुरा गर्ने भने धार्मिक कुरामा नि सबै येशू ख्रीष्टलाई नै एउटा टार्गेट गरेको छ, ताकि उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ भनेर भनिएको कुराहरू छ।
हजुर।
अनि जे जतिजना चाहिँ प्रभुलाई पाउनु भएको छैन र पाएर ब्याकसाइड हुनुभएको छ, अनि उहाँहरूको लागि चाहिँ म के भन्नु चाहन्छु भने आउनुहोस्, फर्केर प्रभुमा विश्वास गर्नुहोस्, आफ्नो जीवन चेन्ज गर्नुहोस्, धर्म परिवर्तन होइन तर मन परिवर्तन गर्नुहोस् र सकारात्मक र नकारात्मक कुरा चाहिँ छुट्याउने तपाईँको हातमा छ।
हजुर।
अनि जिन्दगी जिउने र जीवन जिउने तपाईँको हातमा छ भन्न चाहन्छु।
हजुर।
असल र खराब कुरो छुट्याउन सक्ने पनि तपाईँको दिमाग छ र असल कुरालाई लिनुहोस्, पोजिटिभ कुरालाई लिनुहोस् र नेगेटिभ कुरालाई फाल्नुहोस् भन्न म हजुर
हजुर। विशेष यो कुराहरूलाई हामी गहिरिनको निम्ति, येशू ख्रीष्टको बारेमा बुझ्नको निम्ति हामीले बाइबल त हामीले अनिवार्य पढ्नै पर्यो, किनकि हजुरले पनि त्यो कुराबाटै सुरुवात गर्नुभयो, सुरुवात दिनु।
हजुर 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 हजुर, बाइबल त पढ्नै पर्यो।
हजुर।
जबसम्म अब हामी बाइबल पढ्दैनौँ, बाइबल अध्ययन नै गर्दैनौँ भने त भित्रको कुरा अब थाहै पाउन सक्दैनौँ।
हजुर।
जबसम्म हामी पोखरीमा फाल हान्छौँ भने फाल हानेपछि मात्र त्यसको गहिराइ थाहा हुन्छ। जब हामी पोखरीमा फालै हाल्दैनौँ भने त त्यसको गहिराइ कति छ त्यो त हामीलाई थाहै हुँदैन।
हजुर।
त्यसले गर्दा त्यो गहिराइ थाहा पाउनुको लागि चाहिँ हजुरहरूले बाइबल पढ्नुलाई एकदमै जरुरी छ।
हजुर।
हामीहरूसँग सम्पर्क गर्न पनि सक्नुहुन्छ, यहाँ सरसँग पनि तपाईँहरूले माग्न सक्नुहुन्छ।
हजुर। हजुर।
अनि जतिजनाले प्रभुलाई पाउनु भएको छैन पाउनुहोस् भन्ने चाहिँ मेरो एकदम व्यक्तिगत रूपमा र हाम्रो सबै टिमबाट चाहिँ अनुरोध छ यहाँहरू सबैजनालाई।
Thank you so much हजुरलाई।
हजुर
आजको यो हजुरको जीवन गवाईबाट चाहिँ यहाँ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि एउटा आशिषको स्रोत बन्नेछ र यो समयसम्म यो कार्यक्रमलाई हेरेर अन्त्यसम्म हेरेर साथ दिनुहुने र तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ भन्दै आजको यो कार्यक्रमलाई हामी यतिकै राख्नेछौँ अनि फेरि अर्को एपिसोडमा लिएर म आउने नै छु।
हजुर,
यतिसम्मको लागि बिदा हुन चाहन्छौँ। सबैजना जय मसीह, जय मसीह।
जय मसीह, धन्यवाद।
हस्।
हजुर, हस्।